What's up guys, सबैजनालाई welcome back to my channel once again. This is me Govinda Rai from Kuwait. So आज अति नै लेट भइसकेको छ है। अब म चाहिँ यस्तो राउन्ड मतलब उयो हान्नुपर्ने हुन्छ नि त, रनिङ सबै। अब चाहिँ एकछिन निक्लिने भएर मौसम खतरा छ, कफी खाँदैछु। अब एक लट चाहिँ कुद्नुपर्ने हुन्छ माथि। No vehicle, no people, सबैले मलाई छोडेर गइसक्यो आज। 10 मिनट छ नि त, 10 मिनटमा म पुग्न सक्छु। 13, 5, 53, 7 minute. र जाँदै कुद्दै। गलियो। कुद्ने बानी नभएर किन गल्यो त यार? What is this? Okay guys, so अब छुट्टी भएर टक्क निक्लिँदैछु रुमको लागि। रुम जानुपर्ने हुन्छ, भात पकाइ खानुपर्ने हुन्छ। आज no extra time, so energy extra बचिरहेछ। अब गएर हल्लिनुपर्छ, हल्लाउनुपर्छ सब्जी काम होइन, अरू के के हल्लाउने हो थाहा छैन। जिन्दगानी दर्पण छ। केटाहरू कहाँ गयो यार, गइसक्यो के हो? ए खालि बलि मादर इन्डिया भोसडी के एक्लो जिन्दगी। काम गर्ने ठाउँमा चाहिँ जहिले यस्तो किन हुन्छ मान्छेहरू है? तर यस्तो हो क्या, यस्तो हो रहेछ क्या। अब एउटै आमाले जन्म दिएको छोराछोरी, अब फ्यामिली नै त मिल्दैन एउटा फ्यामिली होइन। यो काम गर्ने ठाउँमा त मादरचोद यताको उताको यता दिमागको दही हुन्छ, दही हुन्छ है। न एउटा लिडरसिप राम्रो छ होइन। अब भिडियो बनाउँदैछु है, सो न एउटा लिडरसिप राम्रो छ है, न अब कम्युनिकेसन के हो होइन, ओभरअल वर्स्ट। तर काम गर्ने ठाउँमा यस्तै हुन्छ क्या।
जब एउटाले अर्कोलाई बुझ्दैन होइन, सानो सानो कुराहरूमा त्यो घोच्ने, त्यो पिन्च गर्ने, त्यसले चाहिँ बिगार्ने हो क्या काम गर्ने जुन वातावरण हो नि। जब एउटा परिवारमा चाहिँ के हुन्छ भने एउटा जस्तै लु सानोमा होइन त्यो बासी भात खानु नपाउँदा जुन फ्रस्ट्रेसन हुन्थ्यो नि, सेम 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 त्यस्तै देखाउने मान्छेहरू छ क्या। यत्रो यत्रो कुराहरूमा मुला मान्छेलाई घोच्ने होइन, के भन्ने चाइल्डिस क्या पुरै। अब हामी अब लगभग कति भयो, अबाउट अब 8 मन्थ हुन्छ होइन, 8 मन्थ हुन्छ अब काम गर्न आएको है। के हो, what should I say, mister, के भन्नु हो है? Okay, if you hearing me, please. जिन्दगीको मेरो चाहिँ के छ धारणा भने नि, अब एकदम स्ट्रेट हो क्या, स्ट्रेट माइन्डेड हो पर्सन। जिन्दगीमा 2 दिन बाँच्नु छ है, 2 दिन बाँच्नु छ। अब आज साथ रहला, भोलि रहला या नरहला, त्यसको कुनै उयो छैन नि त। 2 दिन बाँच्नु छ, मजाले बोल्ने, मिठो बोल्ने होइन, बोल्नु मन छैन भने नबोल्ने, किन अर्कालाई घोच्ने होइन। काम गर्न आएको हो क्या मान्छे, काम गर्न आएको, एक दुई पैसा होस् है। अब सबैको होला फ्यामिलीमा अब प्रब्लम्स, त्यो सम्झेर चाहिँ म चाहिँ एक कसैसँग अब त्यो यताउता गर्ने काम चाहिँ आजसम्म चाहिँ भएको छैन है। काम गर्ने ठाउँमा नौलो यार, हामी नौलो नौलो त पुरानोहरूलाई त बाल पनि हुँदैन है। अब उनीहरूको त यो सब अब आफ्नै बाउको हो। मैले यो लगाएर आएको है। सो यस्तो छ गाइस, अब भलाकुसारी गर्ने ठाउँ यही हो, मेरो भिडियो नै हो, भिडियोमै बोल्छु, भिडियोमै गर्छु हरेक कुरा। सो काम गर्ने ठाउँमा जो पनि अब परदेशमा रहनुहुने मेरो दाजुभाइहरूलाई चाहिँ please cooperate with the co-workers है। आफ्नो साथीहरूसँग मजाले मिठो बोलेर कामसाम यताउता गर्ने काम गरौँ, त्यो घोच्ने पेस त्यो तर पर्सनालिटी अनुसार पनि हुन्छ होला क्या होइन। कोही चाहिँ जन्मेकै त्यही गर्नुको लागि हो क्या है, जन्मेकै त्यही गर्नुको लागि क्या, अर्कालाई त्यो हल्का घोचपेच गरेर है आफूलाई पुरा होइन महान ठान्ने मान्छेहरू पनि छन् संसारमा। त्यसैमध्ये त्यो मान्छेहरू हो क्या जुन काम गर्ने ठाउँमा त्यो सानो सानो कुरामा हुन्छ नि, इत्रु इत्रु त्यो कुरामा के भन्नु। तर मलाई त बाल छैन माछिक्ने है। म कुन दिन यस्तो पेल्छु यस्तो पेल्छु, माछालाई पेल्यो भने मलाई है कहिले नबिर्सिने गरी पेल्छु क्या म चाहिँ। त्यस्तो खालको मान्छे हो। जब एउटा एटम बम हुन्छ नि, गुम्सेर रहेको एटम बम जब पड्किन्छ नि, साला खरानी बनाइदिन्छु। एटम बम हो। So guys, the day vlog, daily vlog day 68. Okay, so we are in 68th vlog right now. So अहिले चाहिँ अब इभिनिङ, it's all about कति 4:30 है। हामी 4:30को म्याचमा अब फर्किँदैछौँ कामबाट। अनि यो चाहिँ कुवेत हो, कुवेत रिगाई। Okay, and Govinda William Rai from Nepal, the beautiful country in the world. एकदम खतरा है, एकदम नेपालभन्दा सुन्दर कुनै ठाउँ छैन होइन, कुनै ठाउँ छैन। त्यो स्वर्ग नै किन नहोस्, त्योभन्दा राम्रो मेरो देश, मेरो नेपाल होइन। अब इतिहासका कुराहरू गर्दा कति अब त्यो होइन, म चाहिँ यस्तो हो, इतिहास कोट्याउँदै गयो भने है हरेक कुराको त्यो नेगेटिभ पोइन्टहरू थाहा हुन्छ। कति कुरा अब आफ्नो जुन अस्तित्वहरू हुन्छ है, जस्तै कि अब यो हुन्छ नि त जातिगत विभिन्न कुराहरू छन्। जस्तै कि अब नेपालमा चाहिँ अब जुन हामीले यो बोल्ने भाषा चाहिँ अब बाहिरबाट आएको भन्छ नि त, ल्याएको जुन यो खस है आर्यन उता कता कताबाट ल्याएको है भन्ने कुरो छ। मेन चाहिँ अब हाम्रो यो खोइ यो लिम्बू भाषा भयो, लिम्बू खोइ के लिपि खोइ के हो यो राई भाषा, यस्तोहरूको चाहिँ जुन दबदबा भएको ठाउँमा चाहिँ है यो भाषाहरूलाई चाहिँ दबाएर अहिले म बोल्दैछु, हामी बोल्दैछौँ एउटा एज नेपाली ल्याङ्ग्वेज भनेर, त्यो ल्याङ्ग्वेजको ठाउँमा चाहिँ अर्कै ल्याङ्ग्वेज हुन्थ्यो भन्ने कुरो छ। अब इतिहासको कुराहरूको कोट्याउनु थाल्यो भने के के निक्लिन्छ निक्लिन्छ नि होइन। त्यो कुराहरूलाई बिर्सेर अब अहिले जे छ त्यसलाई चाहिँ अब एक्सेप्ट गरेर होइन, अब आफू नेपाली भएको गर्व गरेर अब चाहिँ अबको दिनहरूलाई चाहिँ कसरी राम्रो बनाउने त्यो प्रति ध्यान दिनु पऱ्यो क्या सबैजनाले। अब मैले यस्तो हगेको थिएँ, गुएको छुए गुए हगेको गु कोट्यायो भने गनाउँछ नि, सुकेको गु। इतिहास भनेको सुकेको गु हो क्या, त्यसलाई जति चलाए त्यति आफूलाई पिरोल्छ, पोल्छ होइन। त्यो इतिहासका पानाहरूलाई चाहिँ बन्द गरेर है अब नयाँ इतिहास लेख्ने दिन हो क्या यो भनेको, हाम्रो हामीले भनेको होइन। त्यो कुरो हो गाइस, यस्तो हो होइन। म त यस्तो यस्तो कुरा गर्छु, त्यो उटपट्याङ कुरा गर्नु आउँदैन होइन। सो अब हाम्रो भ्लगिङ अहिलेसम्म नर्मल भ्लग गर्दैछु। सो मेरो आउँदो दिनहरूमा चाहिँ अब एउटा फ्युचरिस्टिक जुन अहिले म कुवेतमा बस्दैछु है, कुवेतमा छु, त्यहाँ बसेर चाहिँ एउटा अब हुन्छ नि त एउटा काम गर्ने प्लानिङमा छु। सो त्यो भिडियोहरू हाम्रो अबको लगभग 1-1.5 महिना पछाडि आउनु थाल्छ। सो तपाईँ सबैजना चाहिँ एकदम सेयर, सब्सक्राइब, लाइक गर्नुहोला, ओके। एन्ड मेरो च्यानलको नाम पनि चेन्ज गरौँ भन्दैछु है। सो गाइज अब च्यानलको नाम पनि थोरै मोडिफाई गरिदिउँ भन्दैछु है। अब जस्तै चाहिँ अब एउटा ओभरअल होल कहाँ गयो केटाहरू आउँदैछन्, ए पर रहेछ त्यहाँ कहाँ। ओभरअल होल एउटा हुन्छ नि त, समग्र भिडियोग्राफीलाई चाहिँ उयो गरोस् क्या। यो चाहिँ भ्लगिङको लागि ग्यालेक्सी भ्लग भनेपछि भ्लगिङ, ओके, त्यसको लागि मात्रै भयो। सो म चाहिँ यस्तो काम गर्दैछु जसले चाहिँ अब एउटा परदेशमा रहनुभएका हाम्रो सम्पूर्ण है अब दर्शकहरूलाई हामीलाई एउटा प्रभाव पारोस् भन्ने हिसाबले म काम गर्नु गइरहेको छु। सो त्यसको लागि चाहिँ मलाई थोरै टाइम चाहिरहेछ होइन, थोरै म्यानेजमेन्ट गर्नु पर्दैछ। So I will do, I can do. हरेक कुराहरूलाई अब थोरै साइड लाएर गर्ने प्लानिङ छ गाइज। सो यस्तै छ जिन्दगानी, गोधुली साँझ है। यहाँको मौसम पनि अहिले ठन्डा ठन्डा भएर अति नै रमाइलो लागिरहेछ। अब यहाँको वातावरण पनि अब त्यस्तो वर्स अब बस्नु नसकिने त छैन। अब यहाँको पनि कायदा कानुनहरू अझै मैले बुझिसकेको छैन होइन। So and the good news is मेरो अब कुवेतको है मोबाइल आइडी चाहिँ बनिएको छ, सिभिल आइडी चाहिँ आउनु बाँकी छ है। तर यो मोबाइल आइडीमा भएको जुन उयो छ नि त्यो चाहिँ एज सिभिल आइडी काम गर्छ। So I am safe now. अब चाहिँ मलाई पुलिसले पक्रियो भने पनि लाँदैन। I am safe right now. अबदेखि हिजो मैले अस्तितिर मैले ट्राई गर्दा चाहिँ भइरहेको थिएन। सो हिजो यसो ट्राई गरेको भयो ठ्याक्कै। अस्तितिर चाहिँ तैँले पैसा तिरेको छैनस् भन्दै थियो, कम्पनीले तिर्नु त कम्पनीले तिर्ने हो। सो त्यो भन्दै चाहिँ हिजो चाहिँ टक्क ट्राई गरेको भयो। So I am happy little bit and excited for my planning. Okay, अब सिभिल आइडी बेगर बाहिर यता यता हिँड्नु अलिक गाह्रो हुन्छ। सो त्यसले गर्दा चाहिँ सो बिहाइन्ड मेरो ड्रिम चाहिँ यस्तो एउटा ड्रिम छ जुन पुरा गर्न चाहिँ म हरेक त्यो एउटा हुन्छ नि हरेक खुड्किलो म चढ्न तयार छु। पृथ्वीको एउटा कुनादेखि अर्को कुना नै किन जानु नपरोस्, त्यो will power लिएर चाहिँ म अगाडि बढ्दैछु guys. So please motivate me. ए म त आफै मोटिभेटेड छु क्या। So don't need to me motivate me. Okay, म I am motivated myself. So त्यो मेरो ड्रिम, त्यो मेरो गोल 5 वर्षभित्रमा पुरा गर्ने प्लानिङ छ। मेरो प्लानिङ होइन, एउटा अठोट दृढताका साथ म हिँड्दैछु। So I can do it. Okay, so मेरो चाहिँ यो रेसिडेन्ट एरिया हो जहाँ चाहिँ म बस्छु है। यताको बिल्डिङहरू हो हाम्रो बिल्डिङ चाहिँ अलिक कस्तो कस्तो छ हौ होइन। सब्जी लिन आउनु पर्थ्यो। आधा रातो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको लामो यात्रा यहीँबाट सुरु भयो। ठुक्क गाडी आएछ नि ऊ। आयो सेट, गाडी आएछ। हाम्रो सन्तोष दाई चाहिँ हिँड्दै आउँदै हुन्छ, हामी चाहिँ हिँड्दै आयो, एउटा दाई चाहिँ गाडीमा आएछ। So it's okay to walk some time. Okay, गाडीमा मात्रै किन हिँड्नु भन्दा पनि म त गाडीमा मात्रै हिँड्दैछु। हेलो दाई, के छ खबर? अँ ढिलो, आज हल्का ढिलो भयो। Hello boys, can I kick? Oh my god, thank you. यसो मैले बल खेल्दै आफ्टर लङ टाइम है, मैले बललाई किक हान्दै केटाकेटीहरूलाई यसो रिक्वेस्ट हानेर है। संसारमा हरेक मतलब एउटा हुन्छ नि, कैसा है भाइ, किधर जा रहे हो? अच्छा, संसारमा होइन अब त्यो जस्तो प्योर सोल है केटाकेटीको जस्तो त्यो कुनै हुँदैन। सो I request
फेरि मेडिसिन लेके आया।
जैसे तुम। मेरो गाडी आइसक्यो है, मेरो गाडी आइसक्यो, गाडी। जैसे तुम। अब मेरो खुसी हुने माध्यमै यही हो, भिडियो बनाउने है। योभन्दा मेरो खुसी हुने माध्यम यहाँ कोही केही छैन होइन। म मेरो खुसी म आफैसँग मात्रै साट्छु, अरू कोहीसँग रुममा यसो हल्ला हुल्ली यसो कोही बेला गरिन्छ, तर त्यसले मलाई खुसी दिँदैन जति म भिडियो गर्दा मलाई खुसी दिन्छ है। ओ ज्याठा अड्क्यो। ओइ ज्याठा के गरेको? दाल बसाउ, दाल
बसाउला न,
बसाइहाल न, भात पकाएर खाइहाल्नु पर्ने हुन्छ। कतिखेर आएको?
भर्खर भर्खर।
बस बस, सब्जी बनाउनु। मेरो मुटुको टुक्रा मेरो शब्द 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 शब्दमा
टिका लाउनै नपर्ने भयो त।
दोमन दोमन, मेरो दोमन, कालो दोमन, ह्यान्डसम दोमन।
कालो हुँदा नि सबैले हेप्दो रहेछ नि।
कालो दोमन, ह्यान्डसम दोमन।
गोरो हुने चाहिँ।
म ह्यान्डसम भन्दैछु त, ह्यान्डसम, ह्यान्डसम दोमन होइन। मैले लेखेको हरेक शब्दमा तिम्रो लागि सागरभन्दा गहिरो माया।
पेन ज्याकेट बोकेला।
त्यस्तो लेखेको छ हो, मैले हेरेँ नि त। सो गाइस, हल्का यसो दोमनलाई जिस्काइदिएको है। गाइस, मैले चाहिँ खाना बसाइसकेँ कि सल खाना होइन, यो दाल बसाएको। दाल बसाएर यो सिटी चाहिँ पिर पिर बजाउनु पर्ने छ क्या मलाई, पिर पिर। किनभने बिहान सुत्दा हामीलाई 4:30 बजे आउँछन्, 5 बज्नु नबज्दा सिटी बजाउनु थाल्छ कि, अनि हाम्रो निन्द्रा बिच्किन्छ नि त। अनि हामीले नि अब उनीहरूको निन्द्रा बिच्काइदिने नाइट जानेहरूको जस्तोलाई त्यस्तै गर्ने म्याच होइन। अब सिटी पिर पिर बजाइदिने। हाम्रो दाल सिटी लाग्न थालिसक्यो है। अब हामी भात पकाउँछौँ अनि अब हामी सब्जी पकाउँछौँ।